नमस्कार, म दिनेश कुमार तामाङ, अन्तर्राष्ट्रिय धादिङ समाजको वरिष्ठ उपाध्यक्ष।
यहाँहरूले धादिङ जिल्लाको 13वटै स्थानीय तहमा यो चाहिँ कोरोना सङ्क्रमण पश्चात चाहिँ यो महामारीबाट जोगाउनको लागि विशेषतः स्वास्थ्य सामग्रीहरू मास्क, सेनिटाइजर, पिपीहरू चाहिँ वितरण गरिराख्नु भएको छ। पहिलो चरणको वितरण चाहिँ 13वटै पालिकामा यहाँहरूले गर्नुभएको छ। यो चाहिँ कसरी यहाँहरूले कसरी समन्वय गर्नुभयो? यो चाहिँ हाम्रो धादिङ जिल्लाबाट विदेशमा बस्ने नागरिकहरूसँगको समन्वय कसरी गर्नुभयो? यो जुटाउनको लागि आर्थिक स्रोत चाहिँ कसरी जुटाउनु भयो?
धन्यवाद चाहिँ पत्रकार मित्र। अब हामीले चाहिँ यो अन्तर्राष्ट्रिय धादिङ समाजकै बारेमा म थोरै भन्न चाहेँ। यो अन्तर्राष्ट्रिय धादिङ समाज चाहिँ धादिङबाट चाहिँ पढाइको सिलसिलामा, रोजगारको सिलसिलामा वा कुनै चाहिँ अब काम विशेषले चाहिँ विश्वभरि फैलिएर रहेको धादिङहरूको एउटा साझा चाहिँ अब समाज हो। यो समाज चाहिँ अब मेन उद्देश्य, यो समाज चाहिँ अब गठन गर्नुको मेन उद्देश्य भनेको धादिङलाई त्यस्तो चाहिँ समस्या आइपर्दाखेरि यो आफ्नो मातृभूमिलाई चाहिँ केही गरौँ भन्ने उद्देश्यबाट अभिप्रेरित भएर चाहिँ यो समाज गठन गरेको हो। र यो चाहिँ विश्व नै अहिले चाहिँ आतङ्कित पारिराखेको चाहिँ नोभल कोरोना भाइरस कोभिड-19लाई चाहिँ हामीले पनि, हाम्रो समाजले पनि यो धादिङमा चाहिँ अब केही गरौँ भनेर चाहिँ एउटा सामान्य छलफल चल्यो र त्यही छलफललाई चाहिँ अलिकति व्यापक बनाएर चाहिँ विश्वभरि चाहिँ अब रहेको धादिङहरू आफू लकडाउनमा पर्दा पनि यो चाहिँ मातृभूमिको चाहिँ अब के अरे समस्यालाई थोरै भए पनि के अरे सहयोग पुगोस् भनेर चाहिँ हाम्रो चाहिँ अब के अरे ग्रुपबाट चाहिँ अब अभियानको रूपमा चाहिँ अब सञ्चालन गरेर कसैले चाहिँ अब 1000, 3000, 5000 यसरी चाहिँ अब सहयोग रकम चाहिँ जुट्यो र हामीले चाहिँ पहिलो सुरुमा चाहिँ प्राथमिकीकरण चाहिँ गरेर एक्टिभिटिजहरू गऱ्यौँ। सुरुको चाहिँ एक्टिभिटिज चाहिँ हामीले यो कोभिड-19 चाहिँ बिल्कुलै नयाँ चाहिँ अब के अरे भाइरस भएकोले जनसमुदायमा, जनतामा चाहिँ त्यति चाहिँ अब के अरे यसको बारेमा चाहिँ अब सचेत छैन। यो पहिलो सुरु चाहिँ सचेतीकरण गर्नु पर्यो भनेर चाहिँ हामीले धादिङको 3वटै रेडियोबाट चाहिँ उत्तरदेखि दक्षिणसम्म चाहिँ सुन्ने गरी चाहिँ हामीले रेडियोबाट सन्देश दियौँ र त्यो सँगसँगै फेरि हामीले चाहिँ यो विभिन्न चाहिँ 104वटा चाहिँ अब धादिङको चाहिँ अब स्वास्थ्य संस्थाहरूमा चाहिँ कार्यरत स्वास्थ्यकर्मीहरूलाई चाहिँ व्यक्तिगत स्वास्थ्य सुरक्षा सामग्री एकदमै अभाव भएको चाहिँ अब हामीले चाहिँ अब महसुस गऱ्यौँ र त्यो यथार्थ पनि थियो। अनि हामी चाहिँ अब सुरुमा चाहिँ 13वटा स्थानीय तहलाई चाहिँ लक्षित गरेर चाहिँ हामीले पहिलो चरणको चाहिँ अब के अरे जुन कार्यक्रम त्यसमा चाहिँ हामीले पिपिई सेट, अनि त्यस पछाडि हामीले चाहिँ सेनिटाइजर, अनि चाहिँ सर्जिकल मास्क, अनि त्यस पछाडि साबुन, अनि त्यहाँबाट सचेतनमूलक चाहिँ फ्लेक्स बोर्डहरू, अनि एउटा चाहिँ अस्थायी चाहिँ अब क्वारेन्टाइनको लागि चाहिँ हामीले टेन्टको व्यवस्था लगायत हामीसँग जति चाहिँ अब सामग्रीहरू चाहिँ हामीले उपलब्ध गऱ्यौँ। त्यसलाई चाहिँ त्यो स्थानीय तहको चाहिँ आवश्यकताको आधारमा हामीले चाहिँ सुरुमा रुबी भ्यालीदेखि लिएर अन्तिममा चाहिँ हामीले चाहिँ नीलकण्ठ नगरपालिकालाई चाहिँ अब हस्तान्तरण गरियो। त्यसको चाहिँ अब हिसाब गर्दाखेरि 13वटा गाउँपालिका स्थानीय तहमा चाहिँ हामीले कम्प्लिट गर्न सफल भयौँ।
अब दोस्रो चरणको कार्यक्रम यहाँहरूको के छ? अब कसरी चाहिँ जानुहुन्छ यो? अब यो लकडाउन सामान्यतया हेर्दाखेरि लम्बिने चाहिँ सरकारले पनि बताइसकेको छ, प्रधानमन्त्रीले पनि बताइसक्नु भएको छ। यो सङ्क्रमण भर्खरै देखिँदैछ नेपालमा। अब यो दोस्रो चरणको कार्यक्रममा यहाँहरूको के छ?
हामी दोस्रो चरणको कार्यक्रम भन्दा नि यो निरन्तर हामी चाहिँ अब लागिरहेछौँ निरन्तर। जस्तै यो लकडाउनलाई चाहिँ अझ प्रभावकारी पार्नको लागि हामीले चाहिँ स्थानीय तहसँग समन्वय गरेर चाहिँ हामी आफैले पनि चाहिँ उहाँहरूसँग चाहिँ समन्वय गरेर चेतनामूलक कार्यक्रमहरू गर्न सकिन्छ। त्यसमा चाहिँ जस्तै माइकिङ गर्ने कुराहरूदेखि लिएर अब चाहिँ अब के अरे हरेक कुराहरू चाहिँ अब स्थानीय तहसँगै चाहिँ सल्लाह गरेर योजना बनाएर काम गर्न सक्छ। त्यो एउटा पार्ट भयो। अनि अलिकति चाहिँ थोरै चाहिँ मैले अगाडि जान चाहेँ। हामी चाहिँ जिल्ला विपद व्यवस्थापन समिति चाहिँ अथवा सिडिओ साहबको चाहिँ अब के अरे अनुमति अथवा चाहिँ के अरे कार्यक्रम सञ्चालन गर्न पाउने पास लिएर चाहिँ हामी आइराखेका छौँ र हाम्रो अन्तर्राष्ट्रिय धादिङ समाजले चाहिँ स्थानीय तहसँग चाहिँ समन्वय गरेर चाहिँ अब काम गर्ने, त्यसमा जस्तै अहिले चाहिँ अब हाम्रो दोस्रो चरणको चाहिँ अब हामीले लक्षित गरेको कार्यक्रम भनेको चाहिँ जुन ज्याला मजदुरी गरेर मात्रै चाहिँ छाक टार्नुपर्ने जति पनि चाहिँ अब धादिङे अथवा नेपालीहरू छ त्यो धादिङ जिल्लाभरि रहेका उहाँहरूको चाहिँ चुलो निभ्यो होइन। त्यो चुलो चाहिँ अब निभ्न नदिनको लागि स्थानीय तह आफैले पनि त फेरि चाहिँ राहतको कार्यक्रमहरू गर्दैछ, त्यो समाचार मिडियाहरू पनि हामीले देखिराखेका छौँ। तर चाहिँ अब स्थानीय तहले चाहिँ अब हामीलाई पनि चाहिँ अब ल तपाईँहरूकोबाट पनि केही चाहिँ अब हुन्छ भने आउनुहोस् भनेर चाहिँ त्यसरी चाहिँ अब उहाँले चाहिँ चाहनुभयो भन्नुभयो भने हामी त्यो दोस्रो चरणको चाहिँ खाद्यान्न चाहिँ अब वितरण गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। अनि सँगसँगै यो एउटा चाहिँ अभियान हो, यो चाहिँ एउटा चाहिँ कोभिड-19को चाहिँ विरुद्धमा एउटा चाहिँ युद्ध हो। यो युद्धमा हामीले पनि अब केही न केही चाहिँ अब ठाउँमा चाहिँ हाम्रो पनि सहभागी रहन्छ। निरन्तर रूपमा चाहिँ अब हामीले काम गर्ने योजनामै छौँ।
अब यहाँहरूको चाहिँ यो चाहिँ सहयोगको कुरा यो त्यत्तिकै त सामानहरू खरिद गर्न पर्यो, अहिले विशेष त महँगी छ, अभाव पनि छ सँगसँगै। यो चाहिँ सहयोग रकम कसरी जुटाउनु भएको छ, कसरी जुटिराखेको छ सहयोग रकमहरू?
हाम्रो बिल्कुलै सहयोग भनेको चाहिँ यो व्यक्तिगत सहयोगहरू नै हो। जति पनि अब आफ्नो घाँसै काटेर पनि अब साथीहरूले स्वतःस्फूर्त, फेरि हामीले चाहिँ अब कसैले त्यस्तो ठुलो आह्वान गरेको छैन। हाम्रो एउटा चाहिँ ग्रुप छ, एउटा चाहिँ अब अहिले सामाजिक सञ्जाल फेसबुक चाहिँ अब हाम्रो एउटा फेसबुक ग्रुप छ, त्यही ग्रुपमा आबद्ध साथीहरूले हो। हामीले बाहिर खासै चाहिँ अब कसैले चाहिँ अब सहयोगको आह्वान गरेका छैनौँ। हामीले सिर्फ चाहिँ अब त्यो फेसबुक ग्रुपमा चाहिँ हाम्रो चिनजानको चाहिँ अलिकति चाहिँ अब मन खाने साथीहरू चाहिँ अब त्यो ग्रुपमा एड गरेर चाहिँ हामीले त्यसरी नै अब हामीले चाहिँ सहयोग जुटाउँदैछौँ। हामी धेरै ठुलो सहयोग होइन, हामीले अहिले चाहिँ अब 8 लाख हाराहारीको मात्रै पहिलो चरणमा हामीले जुटायौँ भने अब दोस्रो चरणको कार्यक्रम गर्दाखेरि चाहिँ त्यो हिसाबले हाम्रो चाहिँ अब सहयोगहरू जुट्दै जान्छ। र अब बाँकी चाहिँ सहयोग आइसकेपछि तपाईँले भन्नुभयो यो चाहिँ अब सामानहरू चाहिँ अब सहज एकदमै सजिलो तरिकाले सहज तरिकाले चाहिँ नपाउने होइन। अनि त्यहाँबाट चाहिँ अब कालोबजारी अब महँगीको कुराहरू एकदमै त्यो हामीले झेल्यौँ। अब तैपनि केही महँगी भए पनि केही चाहिँ अब त्यो भए पनि हामीले चाहिँ एकदमै चाहिने ठाउँमा हामीले पुर्याउनको लागि चाहिँ व्यवस्थापन गऱ्यौँ। र अब यो अलिकति सहज पनि हुँदै जाला होइन। अब जहाँसम्म लाग्छ अब हाम्रो चाहिँ मेन चाहिँ अब फोकस भनेको नै राज्यलाई चाहिँ अब सहयोग गर्ने हो होइन। राज्य नै हो सबै चिज। फेरि हामी एउटा समाज सङ्घ संस्था भनेको त एउटा चाहिँ सहयात्री मात्रै हो, सहकार्य मात्रै गर्ने हो होइन। त्यसो भएर हामी ठुलो चाहिँ अब के मात्रामा चाहिँ हाम्रो योजना छैन। तैपनि अब हामीले धादिङ जिल्लामा रहेको चाहिँ अब जति पनि समस्याहरूलाई सम्बोधन गर्नको लागि हाम्रो समाज चाहिँ निरन्तर चाहिँ अब लागिरहनेछ। अन्तमा टिभी बिहानी युट्युब च्यानल हेरिराख्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने चाहिँ साथीभाइ होइन, इष्टमित्रहरूमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय धादिङ समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ यो विक्रम सम्वत 2077 साल नयाँ वर्षको चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्दै यस्ता चाहिँ अब विपत्तिहरू होइन, यो चाहिँ नयाँ वर्षले चाहिँ अब ल्याउने छैन। यो 70 सालमा सबैको खुसी एकदमै शान्ति समृद्धि हुनेछ विश्वासका साथ सम्पूर्णमा फेरि म चाहिँ अब नयाँ वर्षको शुभकामना टक्राउन चाहन्छु। हस् त, धन्यवाद।